विश्वास गर्नेले उहाँले गरेको काम त्योभन्दा ठुल्ठुलो काम गर्छ भनेको छ। तर प्रेरितको किताबमा हेर्नु भने नि सबै आत्मामाथि परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको होइन। त्यो चाहिँ एउटा ग्रुप थियो, त्यो चाहिँ जिउस थियो, यहुदीमाथि मात्रै। तर अन्तिम दिन चाहिँ है बिहारी, मारवाडी, नेपाली, जेसुकै भन्नुहोस् तपाईँले है, अस्ट्रेलियन, युरोपियन, अमेरिकन, हरेकमाथि उहाँले आफ्नो आत्मा खनाइदिनुहुन्छ। आमेन। तर प्रेरितहरूको टाइममा चाहिँ एउटा जातिमा मात्रै खन्नेको हो, त्यो चाहिँ हो जिउसमा मात्रै खन्नेको। अनि बालकहरूमा मात्रै, बालकहरू होइन, त्यति बेला 120 जना एकदम वयस्कहरू, एकदम म्याच्योर मान्छेहरू थियो त्यति बेला, अलिकति बोल्नु सक्ने एकदम त्यति बेलाको गणनामा तपाईँलाई छ, पुरानो पुरानो समयमा पुरुष गन्ती आउँथ्यो, स्त्रीहरू बालकहरूलाई गन्ती गर्थेन। अनि 120 जना चाहिँ खाँटी पुरुषहरूमाथि है, अनि त्यहाँनिर भएको कतिजना आमा दिदीबहिनीमाथि चाहिँ पवित्र आत्मा ओर्लेर आएको घटना हामीले त्यहाँनिर देख्छौँ। तर सबै ग्रुपमा होइन, सबै एज ग्रुपमा होइन। भन्नु मतलब योएल अगमवक्ताले बोलेको अगमबानी स्टिल अहिले पनि पुरा भएको छैन रहेछ। अन्तिम दिन हिजो मेरो साथी गौतमले भन्दै थियो, अन्तिम दिनमा म मेरो आत्माबाट सबैजनालाई खनाइदिन्छु भनेर भन्दै थियो। अनि अस्ति जोरथाङमा मेरो भाइ प्रणयले भन्दै थियो, अब चाहिँ हामीले कसरी भन्नुपर्छ, प्रणयले भन्दै गरेको कुरा भने चाहिँ नि यो दिनमा परमेश्वरले उहाँको आत्माबाट सबै एज ग्रुपलाई उहाँले खनाइदिनुहुन्छ। आमेन। अब अन्तिम दिनमा होइन, अब चाहिँ कस्तो भन्नुपर्छ अरे भन्नुहोस् त, यो दिनहरूमा परमेश्वरले उहाँको आत्माबाट हामी सबैजनालाई खन्याइदिनुहुन्छ भनेर भनेको छ। आमेन। कुनै पनि समय, कुनै पनि टाइममा परमेश्वरले हाम्रो बिचमा काम गर्न सक्नुहुन्छ। कुनै पनि समयमा बाइबलमा जब जब म घटनाहरू पढ्छु, प्रेरितको किताबमा हेऱ्यो भने नि उनीहरू 120 जना माथि बसिरहेको थियो। फर्स्ट डे केही भएन, सेकेन्ड डे उनीहरूको नर्मल लोकल ल्याङ्ग्वेजमा प्रार्थना गरिरहेको थियो, सेकेन्ड डे लोकल ल्याङ्ग्वेजमा प्रार्थना गरिरहेको थियो, थर्ड डे लोकल ल्याङ्ग्वेजमा प्रार्थना गरिरहेको थियो, फोर्थ डे उनीहरूको आफ्नै मातृभाषामा प्रार्थना गरिरहेको थियो, 6, 7, 8, 9 दिनसम्म थाहा थिएन उनीहरूलाई भोलि के हुन्छ भनेर, उनीहरूलाई याद थिएन, उनीहरूलाई आइडियै थिएन अब भोलि के हुनु आँटेको छ भनेर, भोलि के हुनु आँटेको छ। नाइन्थ डेमा उनीहरूले आफ्नै मातृभाषामा प्रार्थना गरिरहेको थियो। तर दसौँ दिन बाइबलले यसो भन्छ, अचानक, आमेन, अल अफ अ सडन, अचानक, मेरो विषय भन्नुहोस् त, अचानक भन्नुहोस् त, अचानक हुरुरुरु बतास चलेको आवाज आयो अनि हरेक माथि आगोको जिब्रो जस्तो बस्यो। अनि उनीहरूले फर द फर्स्ट टाइम उनीहरूले अन्य भाषामा बोल्यो। उनीहरूले अन्य भाषामा बोल्यो किनभने उनीहरू पवित्र आत्माले भरिएको थियो। अचानक एलियालाई स्वर्ग लाने बेला आइपुगेको थियो। बाइबलले भनेको छ अचानक अग्निमय घोडा र रथ देखा पर्यो भनेर भनेको छ। अचानक, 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 अल अफ अ सडन, कहाँ हो कहाँबाट चाहिँ नि त्यो रथको पाङ्राहरू, रथको चक्काहरू चाहिँ आगो जल्दै थियो। कुनै पनि संसारको कम्पनीले आगो जल्दै गरेको रथको पाङ्रा म्यानुफ्याक्चर गर्न सक्दैन। घोडा हेऱ्यो आगै जल्दैछ, रथको पाङ्रा हेऱ्यो आगै जल्दैछ, पुरा सलिड आगो छ। यो चाहिँ संसारको कुनै कम्पनीले, कुनै पनि फ्याक्ट्रीले म्यानुफ्याक्चर गर्नै सक्दैन त्यो खालको रथ चाहिँ, त्यो खालको च्यारियट चाहिँ। त्यो चाहिँ स्वर्गीयको परमेश्वरको राज्यबाट चाहिँ त्यो रथ चाहिँ कुदिकन पृथ्वीमा आयो। आमेन, आमेन। अचानक, अचानक देखा पर्यो। तपाईँले याद छ प्रेरित 12 अध्यायमा हेर्नुभयो भने नि यो हेरोदले चाहिँ नि योनाको दाजु याकुबलाई टाउको काटेर मार्यो अनि पत्रुसलाई पनि पक्रेको थियो। अनि पत्रुसलाई पक्रिँदै गर्दै गर्दाखेरि चाहिँ पत्रुसलाई मार्नु आँटेको थियो। तर उतापट्टि चाहिँ मण्डलीहरूले चाहिँ खुरन्तार प्रार्थना गरिरहेको थियो पत्रुसको लागि। हेर्नुहोस् है, प्रार्थनाले कसरी फरक पार्छ भन्दै गर्दा योनाको दाजु याकुबलाई हेरोदले टाउको काटेर मार्यो, तर जसै पत्रुसलाई पक्र्यो प्रार्थना गर्न सुरु गरिहाल्यो, अन्तर्विन्तीको आत्मा फुटेर आइहाल्यो। अनि पत्रुसलाई यो जोससँगले प्रार्थना गरेको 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 थियो। बाइबलले भन्छ प्रार्थना कति माइल्स माइल्स टाढो प्रार्थना गर्दैछ मण्डलीले, तर कति किलोमिटर टाढो चाहिँ पत्रुस बसेको झ्यालखानामा चाहिँ स्वर्गीय दूत, बाइबलले भन्छ अचानक स्वर्गीय दूत देखा पर्यो। आमेन। अचानक स्वर्गीयदूत देखा पर्यो, अचानक स्वर्गीयदूत देखा पर्यो, अचानक all of a sudden, all of a sudden स्वर्गीयदूत देखा पर्यो। अनि पत्रुसको जीवनमा त्यति बेला छुटकारा आयो। ऊ हिँडेर गयो जेलखानाबाट, ऊ स्वतन्त्र भयो। पावल र सिलासलाई धुलाइदिएको थियो, बेसमारी पिटेको थियो, तर उनीहरूले पिटाइको चर्चा गरेन। तर आधा रात उनीहरूले नि परमेश्वरको महानताको विषयमा गाउनु थाल्यो। आधा रात उनीहरूले धुलाइ भेटेको, तर डुएट सङ स्टार्ट गर्यो। अरू कैदीहरूले सो सुनिराखेको थियो भनेर बाइबलले भन्दैछ। अनि बाइबलले यसो भनेको छ, अचानक भुइँचालो आयो भनेको छ। आमेन। पावल अनि सिलासले गाउँदै गर्दा अचानक भुइँचालो आयो। All of a sudden, out of nowhere भुइँचालो आयो। अनि त्यो भुइँचाले चाहिँ पावल र सिलासको हतकडीहरूलाई तोडिदियो। अनि त्यो भुइँचालो चाहिँ उनीहरूको ठिङ्ग्रोहरू पनि तोडिदियो, फलामे बारहरू ढल्यो, अनि ठुलो स्वतन्त्र भयो। किन? अचानक भुइँचालो आयो, अचानक भुइँचालो आयो। आमेन। येशू ख्रीष्ट बौडी उठ्ने टाइमहरूमा चाहिँ यीशुलाई हेर्नु चाहिँ चिहानमा गएको थियो, अनि येशू हेरेको चिहानमा ढुङ्गा थियो। बाइबलले भन्छ अचानक त्यहाँनिर दुईजना स्वर्गीयदूत देखा पर्यो। अचानक, आमेन। All of a sudden, all of a sudden, अचानक कहाँबाट कहाँबाट स्वर्गदूत देखा पर्यो। मैले भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि, तपाईँ अनि मलाई, हामीलाई आइडियै छैन परमेश्वरको महिमा, जुन महिमा, जुन ग्लोरी, जुन अन्तिम दिनको झरीको कुराहरू गर्दैछौँ, कुन बेला कहिले कति बेला अचानक फुटेर मेनिफेस्ट हुन्छ हामीलाई थाहै हुँदैन, हामीलाई थाहै हुँदैन, हामीलाई थाहै हुँदैन। के दिन त्यो दिन आज पनि हुनसक्छ, त्यो दिन भोलि पनि हुनसक्छ, त्यो दिन अहिले पनि हुनसक्छ अचानक। अनि बाइबल मैले अघि मैले कहाँबाट जोडेँ भन्दा चाहिँ नि, पत्रुसले बोल्दा बोल्दै सुन्नेहरू अचानक अन्य भाषामा बोल्नु थाल्यो। रिखा थालामा रिबान्दालाबा रिब्रोन्दालामा साखा थाला बाबा। अचानक पत्रुसले वचन प्रचार गर्दैछ, तर सुन्नेहरू चाहिँ पवित्र आत्माले भरियो। आमेन। उहाँको प्रतिज्ञा छ, यो छ यो अगमवक्ताले, अन्तिम दिनमा म मेरो आत्माबाट सबैजनालाई खनाइदिन्छु, बालक, किशोर, वृद्ध हरेकमाथि, दास, मालिक, राजा, प्रजा हरेकमाथि उहाँको कसम, उहाँको प्रमिस, उहाँको प्रतिज्ञा, उहाँको वचन छ। उहाँले उहाँको आत्माबाट सबैजनालाई खनाइदिनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँ जतिजनाले अघि अन्य भाषामा बोल्दिनँ भनेर हात उठाउनु भयो, तपाईँको एक्सपेक्टेसनलाई, तपाईँको हृदयलाई, तपाईँको मनलाई खुल्ला गर्न थाल्यो भने नि अचानक, किनभने पवित्र आत्मा दिने चाहिँ मान्छे होइन, बाइबलले भन्छ पवित्र आत्मा दिने चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। प्रभु यीशु ख्रिस्टले तपाईँलाई पवित्र आत्माको ब्याप्टिजम, पवित्र आत्माले भर्छ, पवित्र आत्माले भर्छ। सो अब हामी छिटो छिटो अगाडि जाँदै गर्दा एउटा खण्ड म पढ्छु। अन्य भाषामा बोल्नेले चाहिँ आफ्नो सुधार गर्छ, स्पिरिचुअल ग्रोथ गर्छ अरे। अनि अन्य भाषा बोल्नेले चाहिँ बुझ्दैन अरे, तर परमेश्वरसँग रहस्य र गहिरो कुराहरू बोलिरहेको हुन्छ अरे। अन्य भाषाको अरू अरू कुराहरू पनि छ, तर बाइबलले डिस्टिङ्क्ट छर्लङ्गै भनेको दुईवटा कुरा चाहिँ अन्य भाषा बोल्नेले रिखा थालामा रिबान्दालामा शाखा थालामा भन्ने मान्छेले चाहिँ नि आफ्नो स्पिरिचुअल ग्रोथ करेक्सन सुधार गर्छ अरे। अर्को चाहिँ रहस्य कुरा प्रभुसँग बोल्छ अरे। आफू बुझ्दैन, भूतले त बुझ्ने कुरा आएन, दुष्ट आत्माले त बुझ्ने कुरा आएन। अनि अन्य भाषा बोल्दा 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 मेनी टाइम्स मेरो जीवन अन्य भाषामा बोल्दै गर्दा मैले कतिवटा बिर्सेको कुरा रिमाइन्ड भएको छ। अन्य भाषामा बोल्दै गर्दा हिजो देखेको दर्शन भुलेको रहेछु, त्यो अन्य भाषामा प्रार्थना गर्दै गर्दा यति साह्रो छर्लङ्गै त्यो दर्शन चाहिँ कहाँबाट टिपेर मेरो शिरमाथि, मेरो अन्डरस्ट्यान्डिङमाथि, मेरो मेमोरीमाथि खसालिदिएको थियो, सट्टै आएको छ। किनभने बाइबलले भन्छ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि चाहिँ नि तिमीहरूलाई नि यीशुले भनेको कुराहरू सम्झाउँछ अरे, तिमीहरूलाई रिमाइन्ड गर्छ अरे। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ नि, यीशुले भनेको कुरा रिमाइन्ड गर्छ अरे। अनि हामी हिँड्दै गरेको हुन्छौँ, प्रार्थना गर्दै गरेको हुन्छौँ, पवित्र आत्माले कानमा आएर यसो भनेर भन्छ क्या, धन्य त्यो मान्छे हो है, धन्य त्यो मान्छे जो नम्र छ, उनीहरूले नै पृथ्वीको अधिकार गर्छ भनेर भन्छ अरे क्या। पवित्र आत्माले चाहिँ यीशुले जे जे भनेको थियो शब्द पछि शब्द, word by word, letter by letter उहाँले रिमाइन्ड गराउँछ अरे। पवित्र आत्मा छैन भने कसले रिमाइन्ड गराउँछ होला? प्रश्न त्यो छ नि त है। पवित्र आत्मा छैन भने कसले रिमाइन्ड गराउँछ? त्यसले गर्दै गर्दा त हाम्रो मुखको बोलीले अघि कोही मान्छे घाइते भइसक्यो, घाइते पार्नेले यादै छैन को घाइते भएर ब्लिडिङ गर्दैछ, इन्टरनल ब्लिडिङ हुँदैछ, थाहै छैन है। हाम्रो मुखको बोलीले कतिजनाको परिवारहरू भत्किसक्यो, कतिजनालाई हर्ट भइसक्यो, तर बोल्ने मान्छेलाई थाहै छैन। बोल्ने मान्छेले के भन्दैछ, मेरो त मन सफा, मेरो त मन सफा हो, म त प्याचै भनिदिइहाल्छु भनेछ। बाइबलले त यसो भनेको छ, मन सफा प्याचै भनेको छैन। बाइबलले त लुका 6:45 यसो भनेको छ, असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो हृदयको खराब भण्डार, सुन्नुहोस् न मलाई हेर्नुहोस् है, खराब भण्डारबाट खराब थोक निकाल्छ। किनभने मान्छेको हृदयमा, यता ध्यान दिनुहोस् है, तपाईँले सबै त्यहाँ हेर्नु, म यहाँनिर छु है। असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो हृदयको खराब भण्डारबाट खराब थोक निकाल्छ। किनभने मान्छेको हृदय जे कुराले भरेको छ त्यही उसले बोल्छ भनेर भनेको छ। तर पवित्र आत्मा त्यो आत्मा हो जसले सम्झाउँछ, तेरो बाउसँग बोल्ने ढङ्ग यही हो, तेरो आमासँग बोल्ने तरिका यही हो। अनि पवित्र आत्मा रिमाइन्ड गराउँछ, ती थियो अघि तर हामीले देखेको थिएन, ती छ अहिले, तर पवित्र आत्मा भएकोले गर्दा देख्नु थाल्यो। बाइबल त्यही हो, त्यही बाइबल हो, त्यही बाइबल हो। कसैले बाइबलको घुँडा घुँडा गोलीगाँठासम्मको प्रकाशमा घुमाइ हिँड्छ, त्यही बाइबल हो। कसले घुँडाको सँगको गहिराइमा लगेर जान्छ, त्यही बाइबल हो। कहिले कम्मरसम्मको गहिराइको प्रकाशमा लगेर जान्छ, त्यही बाइबल हो। जसले चाहिँ चुल्लुमै डुब्ने प्रकाशमा पनि लगेर जान्छ, त्यही बाइबल हो। कसले भन्छ पढ्दा बुझ्दै बुझ्दिनँ भनेर भन्छ, त्यही बाइबल हो। यही बाइबल पढ्नेले चाहिँ कतिजनाले मरेको मान्छेहरू 35 भन्दा बेसी जगाइसक्यो यही बाइबल पढ्नेले। तर यही बाइबल पढ्ने कतिजनाले ज्वरो पनि जाति बनाएको छैन। फरक चाहिँ के पर्यो भन्दै गर्दा नि, फरक चाहिँ एउटै कुराले पर्यो, उसको जीवनमा पवित्र आत्मा नभएको कारणले गर्दै गर्दा। किनभने बाइबलले यसो भनेको छ, पवित्र आत्मा चाहिँ त्यो आत्मा हो जसले लाल समुद्र दुई भाग गर्नुभयो। पवित्र आत्मा त्यो आत्मा हो जसले दानियल र सद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको ज्ञानीभन्दा ज्ञानी पुरुषहरूभन्दा 10 टाइम्स वाइज, 10 गुणा ज्ञानी बनायो। पवित्र आत्मा त्यो आत्मा हो जसले इजरायलीहरू यर्दन नदी पुग्ने बेलामा यर्दन नदीलाई दुई भाग गरिदिने त्यही आत्मा हो पवित्र आत्मा। आमेन। पवित्र आत्मा त्यही आत्मा हो जब आकाश अनि पृथ्वी सबै शून्य हुँदै गर्दा गर्दा नि उहाँ पानीको सतहमा चाहिँ नि उहाँ हिँडिरहनुहुन्थ्यो। पवित्र आत्मा त्यही आत्मा हो जब परमेश्वरले बोल्नुभयो आकाश भइजा, त्यति बेला पवित्र आत्माले त्यो आकाशलाई नि पृथ्वीमा अस्तित्वमा ल्याउनु भयो। पवित्र आत्मा त्यो आत्मा हो जब उहाँले भन्नुभयो समुद्र भइजा, पवित्र आत्माले समुद्रलाई नि मेनिफेस्ट गराइदिनु भयो। परमेश्वरले भन्नुभयो अब भूमि भइजा, अनि त्यति बेला भूमिलाई पवित्र आत्माले एक्जिस्टेन्समा अस्तित्वमा ल्याउनु भयो। पवित्र आत्मा त्यो आत्मा हो जब परमेश्वर पिताले बोल्नुभयो सारा वनस्पतिहरू भेजिटेसन्सहरू भएको होस्, त्यति बेला सबै वनस्पति रुखपातहरू पवित्र आत्माले एक्जिस्टेन्समा ल्याउनु भयो। आमेन। पवित्र आत्मा त्यो आत्मा हो जसले मोसासँग उभिकन भन्यो। उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था, मोसा त त्यति बेला नि उत्पत्तिमा जन्मेको पनि थिएन, तर यति साह्रो सानोभन्दा सानो डिटेल्सहरू मोसाले कसरी लेख्नु सक्यो होला, कसरी लेख्नु सक्यो होला? आदिमा आकाश र पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अनि परमेश्वरको आत्मा चाहिँ पानीमाथि हिँडडुल गर्नुहुन्थ्यो। कसले देख्यो, कसरी देख्यो मोसाले? यो त बाइबल त आफै आफ्नो सुपर नेचुरल छ। उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था लेख्ने मोसा हो। मोसा त जन्मेकै थिएन त्यति बेला, अस्तित्वमै थिएन। नुवाहरूभन्दा कान्छो हो मोसा त है, अब्राहम इजाक याकुबभन्दा पनि कान्छो। तर अब्राहमलाई कसरी देख्यो होला है? अब्राहमको छोराको लागि उसको दासलाई छोरी के अरे बुहारी खोज्नु पठाएको घटनाहरू कसरी देख्यो होला? त्यहाँनिर पर रेबेकाले चाहिँ नि ऊँटलाई पानी खुवाउँदै गरेको कसरी देख्यो होला है मोसाले? अनि त्यति बेला कसरी त्यो हरेक घटनाहरू है हाबीलाई कैनले ढुङ्गाले मार्दै गरेको कसरी देख्यो होला? यो मोसाले सबै उत्पत्ति प्रस्थान लेवी गन्तीको घटनाहरू प्रिसाइजली एक पछि एक नम्बर्स गन्तीहरू धरी पनि, गन्तीहरू नम्बर धरी पनि प्रिसाइजली सटिक ढङ्गमा कसरी राख्यो होला? उत्पत्ति प्रस्थान लेवी गन्ती लेख्ने सामर्थ मोसालाई दिने, म भित्र हुने, मसँग र म माथि हुने मेरो पवित्र आत्मा हो, मेरो पवित्र आत्मा हो, मेरो पवित्र आत्मा हो। येशूले के भन्यो तपाईँलाई आज? पोतिफरको wife, one of the most beautiful lady, one of the most beautiful, यसले त देखेका थिए क्या भने होइन। म तपाईँलाई कसरी भन्न सक्छु भने चाहिँ पोतिफर चाहिँ अफिसर मान्छे है, एउटा इन्फ्लुएन्सियल प्रभावशाली मान्छे। उसले त्यति बेलाको है मिश्रमा राम्रै छानेको थियो होला, राम्रै छानेको थियो, किनभने ऊ आफै अफिसर मान्छे, उसको लागि पनि पछ्याउने धेरै थियो होला। One of the most beautiful lady छानेको नि त हो पोतिफरले पनि, one of the most beautiful, राम्रीभन्दा राम्री, असाध्यै राम्री केटीले चाहिँ जवान युसुफलाई यसो भन्दैछ, मसँग सुतौँ, मसँग व्यभिचार गरौँ। तर युसुफले यसो भन्दैछ, यस्तो घिनलाग्दो पाप म पोतिफरको विरुद्धमा कसरी गर्न सक्छु भने नै। तर युसुफले यसो भन्यो, यस्तो घिनलाग्दो पाप म मेरो परमेश्वरको विरुद्धमा कसरी गर्न सक्छु? अब यसलाई अझै मैले अनुवाद गर्नु पाएको भए चाहिँ म कसरी लेख्थेँ भन्दा नि, यस्तो घिनलाग्दो पाप चाहिँ मेरो छेउमा हुने पवित्र आत्माको अगाडि म कसरी गर्न सक्छु? यस्तो घिनलाग्दो पाप मलाई हेरिरहने मेरो पवित्र आत्माको आँखा अगाडि म कसरी गर्न सक्छु? Do not quench Holy Spirit. बाइबलले भन्छ पवित्र आत्मालाई सन्ताप नदेऊ, पवित्र आत्मालाई कष्ट नदेऊ, पवित्र आत्मालाई कष्ट नदेऊ। स्वर्गीयदूतहरू प्रभुले नि करोडौँ करोडौँ हजारौँ हजार तपाईँ हामीलाई खटाउनु भएको छ, तपाईँले याद छ? भजन 34:7 91 11 सुरक्षा दिने स्वर्गीयदूत, हिब्रू 1:14 सहायता गर्ने स्वर्गीयदूत है। यसिया त एलियाको घटना तपाईँले हेर्नुभयो भने एलियालाई चाहिँ अग्निमय घोडा र रथले लगेको छैन। राम्रो पढ्नुभयो भने नि एउटा भुवरी चलेको छ, अनि त्यो भुवरीले चाहिँ टिपेर लगेको छ। तपाईँले याद छ त्यो भुवरी देख्दा चाहिँ हाम्रो नेचुरल आईले चाहिँ भुवरी देख्यो, एउटा साइक्लोन जस्तै देख्यो। तर त्यो भुवरी वान अफ एउटा स्वर्गीयदूतको एउटा काइन्ड हो, एउटा प्रजाति, एउटा ग्रुप हो जसले चाहिँ सन्तगणलाई प्रभुको उपस्थितिमा लगेर जान्छ। तपाईँले सुन्नुभएको त कतिजनाले प्रार्थना गर्दै गर्दै गर्दा एउटा हात जस्तो आयो मलाई टिपेर लग्यो भनेर भनेको छ। हाम्रो नेचुरल आई र माइन्डले अन्डरस्ट्यान्डिङले पर्सिभ गर्दा, बुझ्दै गर्दा, कम्प्रिहेन्ड गर्दै गर्दा चाहिँ हात जस्तो देख्यो, तर त्यो एउटा यस्तो स्वर्गदूत हो जसले चाहिँ सन्तगणलाई परमेश्वरको त्यो उपस्थितिमा लगेर जान्छ। आमेन, आमेन, आमेन। तर तपाईँलाई थाहा छ हजारौँ हजारौँ करोडौँ करोडौँ स्वर्गदूत भएर पनि हामीले एउटा किन नदेखेको भन्नुहोस् त? किनभने पापले चाहिँ स्वर्गदूतलाई नि रिपेल धपाइदिन्छ। पापले चाहिँ स्वर्गदूतलाई एट्र्याक्ट गर्दैन, पापले चाहिँ स्वर्गदूतलाई नि धपाइदिन्छ। अनि चाहेर पनि स्वर्गदूत चाहिँ तपाईँ हामीलाई हेल्प गर्नु सक्दैन, किनभने सबैभन्दा घिनलाग्दो र नमन पर्ने स्वर्गदूतलाई पनि त्यो चाहिँ पाप हो। तर जब तपाईँ हामीले नि सारा गवाईको मेघले, अहिले पनि हेरिरहेको छ हामीलाई गवाईको मेघले, अनि अनि त्यो गवाईको मेघमा चाहिँ अब्राहम, इजाक, याकुब, यूहन्ना, दाउद, दानियलहरू छ, बिली ग्रामहरू छ। त्यो गवाईको मेघमा चाहिँ परमेश्वरको निम्ति जिउने मानिसहरूको ठुलो क्लाउड अफ विटनेसेसहरू छ। अनि तपाईँलाई यसो सारा सन्तगणले अनि स्वर्गीयले, स्वर्गीय दूतहरूले हामीले हेरिरहेको छ अनि पवित्र आत्माले पनि हामीले हेरिरहनु भएको छ। अनि हामी लुकेको छैनौँ, छिपेको छैनौँ। अनि येशूले चाहिँ त्यति बेला यो भनेको, यस्तो घिनलाग्दो पाप चाहिँ मलाई हेरिरहने पवित्र आत्माको अगाडि म कसरी गर्न सक्छु? यस्तो घिनलाग्दो पाप चाहिँ मलाई हेरिरहने। त्यसले गर्दा दाउदले यसो भनेको छ भजन सङ्ग्रह 19:14 मेरो मुखको बोली र मेरो हृदयको विचार तपाईँलाई मन परोस्। मुखको बोली चाहिँ के हो भन्नुहोस् त? तपाईँले सुन्छ त, मैले बोल्दै गरेको मुखको बोली सुन्दैछ नि। मुखको बोली भनेको चाहिँ के हो भने नि, त्यो चाहिँ बाहिरको कुराहरू हो। बाहिर त कति राम्रो छ म है, जय मसीह जिउ गर्छु म है, आशिष थाप्छु है। तर दाउदले अझै एड गर्यो, तर मेरो हृदयको ध्यान भनेको छ बाइबलमा चाहिँ, ए मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखको बोली र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य भएको होस्। मुखको बोली भनेको चाहिँ तपाईँले लगाएको, बोलेको, तपाईँको मान्छेको अगाडिको तपाईँको आइडेन्टिटी। तर हृदयको ध्यान चाहिँ तपाईँको इन्टेन्सन, मोटिभ, तपाईँको अभिप्राय, गुप्तको विचार हो। दाउदले चाहिँ दुइटै भन्यो, मेरो बाहिरको एक्टिभिटी र भित्रको इन्टेन्सन, मोटिभ तपाईँको अगाडि ग्रहणयोग्य भएको होस्। अनि यसै कारणले गर्दा राजा छान्दै गर्दा कारण प्रभुले के भन्यो, म बाहिर मुखको बोली हेरेर होइन, सजिलो भाषा भन्नुपर्दा चाहिँ मुखको बोली हेरेर होइन, हृदयको ध्यान हेर्ने परमेश्वर हो भनेको। हृदयको ध्यान हेर्ने परमेश्वर हो म, हृदयको ध्यान हेर्ने परमेश्वर हो म। अनि येशूले भनेको खास गरी यस्तो घिनलाग्दो पाप चाहिँ म परमेश्वरको विरुद्धमा कसरी गर्न सक्छु? आमेन। म तपाईँको लागि छिटो छिटो एउटा खण्ड पढिदिन्छु। यूहन्ना 16:5-8 यसो लेख्छ, अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु। यीशुले भन्दैछ यो कुरा। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। यीशुले भन्दैछ, म माथि जानु चाहिँ तिमीहरूको लागि दामी छ है, दामी। म माथि जानु चाहिँ तिमीहरूको लागि हित छ, फाइदाको कुराहरू छ। किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। आमेन। प्रभु यीशु ख्रीष्टले एक दिन चेलाले यसो भन्नुभयो, अब चाहिँ फेयरवेल बिदाको बेला आउँदैछ। यीशुले भन्नुभयो, अब म जानुपर्छ माथि परमेश्वरको घर स्वर्गीय उक्लेर जानुपर्छ। त्यति बेला चेलाहरू स्याड उदास भयो है। हिजोसम्म है 5 रोटी र 2 माछाले 5000लाई खुवाउने, हिजोसम्म कोरी शुद्ध भइराखिदिएको, मरेको बौरी उठ्दै गरेको देखेको, हिजो सँगै बसेको एउटा इमोसनल एट्याचमेन्ट पनि थियो, भावनात्मक कनेक्सन पनि थियो। त्यति बेला थुप्रो कुराहरू थियो। त्यति बेला यीशु मरेर बौरी उठ्नु भएको थुप्रो घटना, एकपछि एक रोलर कोस्टर जस्तो भएको घटनाहरू थुप्रो थियो। चेलाहरूसँग त्यो ब्युटिफुल मेमोरिजहरू थियो, थुप्रो घटनाहरू थियो। त्यति बेला यीशुले आएर अब यो भन्दैछ, म अब जान्छु माथि। अनि यो जान्छु भन्नु कुरा चाहिँ कस्तो गाह्रो कुराहरू छ। तर चेलाहरू है एउटा सानो अनुहार, यत्रो अनुहार बनाएर बसिरहेको थियो चेलाहरू, भा रुँदै पो थियो कोही कोही त पिल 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 पिल। तर यीशुले भन्नुभयो कि सान्त्वना स्वरूप भन्नुभयो, सुन म जानु चाहिँ तिमीहरूको लागि हित पो छ त, फाइदा पो छ त म जानु तिम्रो लागि, किनभने नि म माथि गएँ भने म पितालाई बिन्ती गर्छु। अब यहाँ चाहिँ ट्रिनिटी इन्भल्भ हुँदैछ, त्रिएक परमेश्वर इन्भल्भ हुँदैछ। किनभने तपाईँ हामी विश्वासी चाहिँ त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तिनवटा एउटा। अनि सजिलो भाषा हामी सुन्दै आएको बुझ्दै आएको, पानीको तिनवटा रूप छ है, सलिड लिक्विड ग्यास, तिनवटामै केमिकल फर्मुला H2O, सलिडमा पनि H2O हुन्छ, लिक्विडमा पनि H2O हुन्छ, ग्यासमा पनि H2O हुन्छ। त्यसै तरिकाले पिता पुत्र पवित्र आत्मा तिनवटा तर एउटा, सेपरेट गर्नु सक्दैन। ह्युमन माइन्ड, यो जुन चाहिँ ब्रेन छ नि, ब्रेन, यो ब्रेन पनि नि मेडिकल साइन्सले बुझिसकेको छैन। बिलियन्स बिलियन्स यहाँभित्र नि न्युरोन्सहरू यति बेसी सेल्सहरू छ कि यो ह्युमन ब्रेन पनि नि मेडिकल साइन्सले बुझिसकेको छैन त। छक्कै पार्छ ह्युमन बडीले नै मान्छेलाई। अब ईश्वरलाई बुझ्नु खोज्नु त कोसिस चाहिँ गरेकै हो हामीले यो जीवनमा, तर अनन्त जीवन चाहिँ यस्तो हो। यूहन्ना 17:3 भन्छ, तिमीहरूले अनन्त जीवन पाउँछौ, अनि अनन्त जीवन चाहिँ यो हो, तिमीहरूले मलाई र पितालाई चिन्नु सक। इटर्नल लाइफ भनेको चाहिँ लामो बाँच्नु हो, तर इटर्नल लाइफ भनेको चाहिँ नि परमेश्वरलाई चिनिबस्नु हो। आमेन। परमेश्वरलाई चिनिबस्नु हो। यूहन्ना 17:3 विश्वास गर्नुहुन्न भने बाइबलले भनेको छ, अनन्त जीवन तिमीले पाऊ, अनन्त जीवन यही हो कि तिमीले पिता अनि मलाई पठाउनु हुने पिता र मलाई चिन्नु सक भन्यो। इटर्नल लाइफ लामो बाँच्नु मात्रै होइन, स्वर्ग जानु मात्रै होइन, अनन्त जीवन भनेको चाहिँ ईश्वरलाई चिनिरहनु। किनभने हाम्रो यो ब्रेनले अहिले ईश्वरलाई एक्सप्लेन गर्नु सक्दैन, सक्दै सक्दैन। यहाँनिर भूमिको कुरा त बुझिसकेको छैन, फुल त पढिसकेको छैन। म बारम्बार भनिरहन्छु, समुद्र आकाश यो सबै आकाशको त पढिसकेको छैन। अझै ईश्वरलाई एक्सप्लेन गर्नु भनेको चाहिँ हिम्मत चाहिँ गरेको हो मान्छेले, तर ईश्वरलाई बुझ्नु चाहिँ नि यति ठुलो कुरा हो यो चाहिँ। इटर्निटी चाहिन्छ हामीलाई। अनि त्यो इटर्निटीमा प्रभुले छक्कै पार्छ। प्रभु त यो पो रहेछ। तपाईँ, म त बिहा गरेको छुइनँ, तर तपाईँ बिहा गर्नेहरूलाई याद छ, तपाईँको हस्बेन्डले तपाईँलाई सरप्राइज पार्छ होला, यो मान्छे त यस्तो पनि थियो। अनि तपाईँको वाइफले सरप्राइज पार्दै होला, यो मान्छे त यस्तो पनि थियो। किनभने तपाईँको वाइफ र हस्बेन्डले त बुझिसकेको छैन, हो किन भन्नुहोस् त। अनि मैले एउटा हाँसउठ्दो कुरा हेर्दै थिएँ कि एउटा त्यो सेकुलर रिल्स रहेछ। अनि त्यो जिनीले भन्छ क्या, तँलाई के चाहियो, do it impossible कुरा माग एउटा, म तेरो हुन्छ भनेको थिएँ कि। अन्त त्यसले मान्छेले भन्छ म स्वर्गीयसम्म मलाई पुग्ने सिँढी बनाइदिनुहोस् न भन्छ कि, त्यो इम्पोसिबल छ, त्यो इम्पोसिबल छ भनेर भन्छ। त्यसपछि सेकेन्ड माग भन्छ कि म मेरो बुढीलाई बुझ्नु चाहन्छु। त्यहाँदेखि एकछिनमा त स्वर्ग पुग्ने त्यो सिँढीको एस्टिमेट गर्दै गरेको हुन्छ दुईजना। तँलाई के को चाहियो, सुनको सिँढी चाहिएको केसको सिँढी चाहियो भनेर एस्टिमेट गर्दै गरेको। भन्नु चाहेको चाहिँ केटाले केटीलाई, केटीले केटालाई बुझ्नु गाह्रो छ भन्ने कुरा। भन्नु मतलब ईश्वरलाई बुझ्नु र व्याख्या गर्नु चाहिँ यति साह्रो बुद्धि, अब हाम्रो इमेजिनेसन बाहिरको कुरा हो। तरै भए तापनि म तपाईँलाई के भन्छु भने नि, we believe in Trinity. हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, त्रिएक। अनि यहाँ चाहिँ ट्रिनिटी इन्भल्भ हुँदैछ। यीशुले भन्दैछ म जानु तिमीहरूलाई फाइदा छ। यीशु म जानु, यीशु म गएँ भने पितालाई बिन्ती गर्छु, फादर, अनि उहाँले तिमीहरूको लागि चाहिँ पवित्र आत्मा पठाइदिन्छ, होली स्पिरिट। ट्रिनिटी इन्भल्भ हुँदैछ। अनि पवित्र आत्मा आउनु चाहिँ फाइदा छ अरे। किन यीशु ख्रिस्ट फिजिकल्ली पृथ्वीमा हुँदा एट अ टाइम जहाँसुकै हुनु सक्थेन। हामी माझी टारमा सपोज यीशु ख्रिस्ट पृथ्वीमा बसेको भए हामीले यीशु ख्रिस्टलाई स्पिकर बोलाउँथ्यौँ। अनि यीशु ख्रिस्ट सर इजरायलबाट फ्लाइटमा उडेर माझी टारमा आएर हामी यीशु ख्रिस्टलाई आशिष थापेर यीशु ख्रिस्टले वचन प्रचार गरेर यीशु ख्रिस्ट यहाँ आइपुग्दा नपुग्दा 7वटा मेसेज आउँथ्यो यीशु ख्रिस्टकोमा। यीशु ख्रिस्ट है, we want to invite you as a guest speaker in our land भनेर क्या अमेरिकाले पनि मेसेज पठाउँथ्यो। अनि यीशु ख्रिस्ट त माझी टारमा आए, 7वटा देशको स्पिकरको इन्भिटेसन आइसक्यो। अनि फेरि यहाँ नआउँदा नआउँदा यीशु ख्रिस्ट त फिजिकली त चुट्टिन्थ्यो नि, किन यीशु ख्रिस्ट यहाँनिर आइपुग्दा नपुग्दा अर्कोले पनि बोलाउँदैछ, अर्कोले पनि बोलाउँदैछ। यो बडी चाहिँ एट अ टाइम जहाँसुकै हुनु सक्दैन। तर प्रभु यीशुले भन्नुभयो, म गएँ भने चाहिँ फाइदा छ है, के अरे म पवित्र आत्मा पठाइदिन्छु। उहाँ चाहिँ यति बेला जुनमा पनि छ, घाममा पनि छ, समुद्रको गहिराइमा पनि छ, उहाँ चाहिँ यहाँ पनि छ, माइस्टरमा पनि छ, युट्युबमा हेर्नु भने तपाईँ कोठामा पनि छ, उहाँ चाहिँ यति बेला मेरो नाम्ची बजारमा पनि छ, कामराङमा पनि छ, हरेक ठाउँमा एट अ टाइम ओम्नी प्रेजेन्स, उहाँ चाहिँ सर्वव्यापी जहाँसुकै हुनुहुन्छ। आमेन। त्यसले गर्दा बिली ग्राम बेनीले यसो भन्नुभएको छ, जिजस क्राइस्ट चाहिँ, यीशु ख्रिस्ट चाहिँ लिमिटलेस, पवित्र आत्मा चाहिँ बेनीले भनेको छ लिमिटलेस जिजस भनेको छ। अब यही हो त भन्दिनँ, तर यसले बुझ्नु चाहिँ हामीलाई मद्दत गर्छ। होली स्पिरिट, लिमिटलेस जिजस। तपाईँ यहाँबाट सट्टै तपाईँको विचारभित्र पनि छ हौ पवित्र आत्मा, तपाईँको दिमागभित्र पनि छ पवित्र आत्मा, अहिले मसँग पनि छ पवित्र आत्मा। आमेन। अनि यीशुले भन्नुभयो म पवित्र आत्मा पठाइदिन्छु, अनि त्यो चाहिँ फाइदाको छ तिमीहरूको लागि। अनि उहाँ चाहिँ सल्लाहकार हो, तिमीहरूलाई सल्लाह दिन्छ, के गर्नु के नगर्नु, के बोल्नु के नबोल्नु, कहाँ जानु कहाँ नजानु, के निर्णय लिनु के निर्णय नलिनु, कसरी जिउनु। अनि पवित्र आत्मा आयो भने चाहिँ मैले बोलेको हरेक कुरा अघि मैले भन्दै थिएँ तिमीहरूलाई रिमाइन्ड गराउँछ भनेर भनेको छ। आमेन। तिमीहरूलाई रिमाइन्ड गराउँछ। उहाँले बोलेको यो वचनको कुरा पनि पवित्र आत्माले हामीलाई रिमाइन्ड गराउँछ। अनि अहिले बाइबलले भन्छ हिब्रू 7:25, रोमी 8:34, प्रभु यीशु ख्रिस्ट चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ अरे। अनि पिता र यीशु ख्रिस्ट हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ सुटुक्कै माथि पनि छ है, फेरि पवित्र आत्मा चाहिँ यहाँ पनि छ। अनि पवित्र आत्माले सुन्छ अरे, सुन्छ अरे, सुन्छ अरे। अब हाम्रै बुझ्ने भाषामा अँ यीशु ख्रिस्टको इच्छा यो रहेछ, अँ पिताको इच्छा यो रहेछ। अनि तल आएर चाहिँ नि सट्टै आएर चाहिँ नि सुटुक्कै तपाईँलाई पवित्र आत्माले बताउँछ अरे, पृथ्वीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको घटना देख्नु आँटेको छ। पिताले भनेको, यीशुले भनेको। किन बाइबलले यसो भनेको छ, यीशु ख्रिस्टको कुरा चाहिँ ल्याइकन तपाईँ हामीलाई बताउँछ अरे पवित्र आत्माले। आमेन। पवित्र आत्माले बताउनुहुन्छ अरे, पवित्र आत्माले बताउनुहुन्छ अरे हामीलाई। आमेन। अनि यो फाइदा कि नोक्सान? फाइदा। तपाईँले मुख पड्काएर आमाको हृदयमा कस्तो चोट लागिरहेछ, फोन किनिदिनु सक्दैन भने किन जन्माएको? अनि तपाईँलाई त क्या लाग्यो, भयङ्कर लाग्यो। तर तपाईँको आमा बाउको हृदय कस्तो भयो, कस्तो भयो, त्यो तपाईँलाई अत्तो पत्तो छैन। एउटा मान्छेको टेस्टमनी मैले सुन्दै थिएँ। त्यो एउटा सानो छोरा हुँदै गर्दा चाहिँ नि साइकल खेल्दै थियो अरे कि, साइकल खेल्दै थियो अरे, अर्काको घरको साइकल लिएर है, दिउँसोभरि खेल्यो अरे। बेलुका त उसले घरमा साइकल राख्यो अरे। त्यहाँदेखि चाहिँ बेलुका उसको छिमेकीको साइकल त छैन। त्यहाँदेखि यसो इन्क्वायरी गर्दा चोरी भयो के भनेर पुलिसलाई ल्याउँदै गर्दाखेरि चाहिँ नि त्यो उसको साथीले भने दिउँसो फल्ना फल्नाले खेल्दै गरेको देख्थेँ साइकल भनेर क्या। सट्टै आयो अरे, भरे ढकढकाएर कि अनि दैलो खोल्यो अरे, तपाईँको छोराले उसको साइकल दिउँसो खेल्दै थिएछ, सायद यहाँ राख्यो कि के हो भनेर भित्र आएको हेरेको त अर्काको घरको साइकल त उसको घरमा पो रहेछ। अनि लग्यो त्यो साइकल। बाउलाई कस्तो लाज भयो, छोराले साइकल चोर्यो भनेर बुझ्छ नि त मान्छेले।
अनि त्यति बेला छोरालाई पिट्नु खोज्दा, घोक्राउँदा के गर्दा चाहिँ त्यो छोराले के भन्यो, तपाईँ कस्तो बाउ साइकल पनि किनिदिनु नसक्ने के भनेर क्या। त्यो घटना ती सक्यो। तपाईँ कस्तो बाउ साइकल पनि किनिदिनु नसक्ने भन्ने मान्छे एक दिन सेवक भयो। अनि सेवाकाईमा त केही ब्रेक थ्रु आउँदैन अरे, अड्केको जस्तो, केही नमिलेको जस्तो। एक दिन पवित्र आत्माले सम्झायो अरे क्या, पहिला नै तँलाई याद छ तेरो बाउलाई तपाईँ कस्तो बाउ साइकल पनि किनिदिनु नसक्ने भनेको, क्षमा माग, क्षमा माग। पवित्र आत्माले चाहिँ ओल्डेस्ट ओल्डेस्ट पनि रिमाइन्ड गराउँछ है। त्यहाँदेखि ट्याक्कै उसले फोन टिपेर फोन गरे अरे, कुडुरुक कुडुरुक भन्छ नि, papa, father, I am to tell you something, म तपाईँलाई के भन्न चाहन्छु। बाउले के भन्यो भन्नुहोस् त, के त्यो साइकलको कुरा भनेर, या के त्यो साइकलको कुरा। बाउको मनमा स्टिल त्यो हर्ट छ कि बाउको नि, बाउले नर्चर गर्ने कुरामा च्यालेन्ज भएको नि त सानोतिनोमा होइन। कस्तो बाउ तपाईँ साइकल पनि किन्नु नसक्नु चाहिँ बाउको त्यो एउटा म्यानहुडमा, उसको म्यास्कुलिनमा चाहिँ च्यालेन्ज भएको नि त, इगोमा च्यालेन्ज भएको भनौँ न सजिलो भन्दा चाहिँ। तपाईँ कस्तो बाउ साइकल पनि किन्नु नसक्ने, बाउले बिर्सेको थिएन रहेछ, तर पवित्र आत्माले सम्झाउँछ। अब म तपाईँलाई भन्छु ल, मेरो अनलाइन जाँदैछ युट्युब सबै, यो त भएकै घटना भएकोले गर्दा भन्छु, प्रब्लमै छैन। पहिला नै केटाकेटी हुँदै गर्दा, केटाकेटी हुँदा चाहिँ सानो झगडा भएको थियो। मेरो भाइ, मेरो साथीलाई चाहिँ मेरो आफ्नो छुनाले चाहिँ, छुना चाहिँ ठुलो, अब हामी चाहिँ केटाकेटी पुरा हेप्दै रहेछ। मेरो पनि अगाडि छुनासँग मेरो आफ्नो छु पर्ने छुना है अलिकति रिस उठिरहेको थियो मलाई। त्यहाँदेखि मैले भनेको, पास्टर अस्ति तीर्थले भनेको जस्तै तिमी जाऊ कि म ब्याकमा छु भनेको जस्तै गरेँ मैले क्या त्यो साथीलाई कि त्यो साथी चाहिँ न्यु खोज्नुपर्ने हो, त्यो साथी चाहिँ न्यु खोज्दै थियो। भरे मेरो साथीलाई त निकै पिट्ला पिट्ला ठुलो, उहाँ चाहिँ छुच्ची एकदम खतरनाक छुच्ची थियो त्यति बेला। मेरो साथीलाई त पिट्ला, मेरो पाला चर्चको अगाडि फेरि हो। मैले साथीलाई भनेको थिएँ म ब्याकमा छु कि भनेर अघि रेडी बनाएको थिएँ मैले। मेरो साथीलाई चाहिँ गर्दा मेरो पाला उडेर यस्तो भ्यान्ड्याम किक दिएर चाहिँ पङ्गातो लड्यो, फुलमा भाँस्यो। अनि मैले फुलमा भाँसेर है भएको नभएको स्पिडमा घुसीले हिर्काएर गएर अहिलेको पञ्चायत बाबा आएर छुट्यायो हामीलाई। सक्यो त्यो, त्यहीँ सक्यो। त्यहाँदेखि म पनि ठुलो भएँ, सेवाकाई गर्ने भएँ। सेवाकाई गर्ने हुँदै गर्दा नि ढल्किँदै पवित्र आत्माले मलाई रिमाइन्ड गरायो। बोल्थ्यो, राम्रो सम्बन्ध राम्रो थियो, तर पवित्र आत्माले रिमाइन्ड गरायो। अनि मैले त्यो बेलुकी मेसेज लेखेँ, घटना पनि त सम्झाउनु पऱ्यो नि त केटाकेटी हो। छुना पहिला नि यस्तो यस्तो भएको, यस्तो यस्तो यस्तो, त्यो कुराको लागि I'm sorry. Sorry नभन्दा पनि हुन्थ्यो होला, तर पवित्र आत्माले नि भत्केको कहाँ छ क्र्याक्स, पवित्र आत्माले हामीलाई रिमाइन्ड गराउँछ। अनि मैले सरी भने, अहिले पहिला पनि राम्रो थियो, अहिले झन् राम्रो सजिलो छ। किनभने पवित्र आत्मा चाहिँ तपाईँलाई स्वर्गीयको कुरा र माथि कुरा त अभियसली हो, अभियसली हो है। तर पवित्र आत्माले सानो सानो कुराहरूलाई पनि रिमाइन्ड गर्छ, किनभने उहाँ चाहिँ सेन्सिटिभ, उहाँ चाहिँ भद्र, उहाँ चाहिँ जेन्टल हुनुहुन्छ। उहाँलाई चाहिँ ढुकुरसँग तुलना गर्यो है, एउटा सोझो एउटा चरासँग, बर्डसँग, उहाँलाई पानीसँग तुलना गर्यो। पानीलाई ग्लासमा राख्नुहोस् ग्लास हुन्छ, थालमा राख्नुहोस् थाल हुन्छ। यति साह्रो सफ्ट हो कि वाटर चाहिँ बिजाउँदैन। लुगाले घाउ बिजाउँछ होला, पानी बगाउनुहोस् पानीले बिजाउँदैन। पानी चाहिँ यति साह्रो सफ्ट हो। अनि यीशुले पनि भन्नुभयो, पिता र मेरो बारेमा कुरा गऱ्यो भने क्षमा हुन्छ, तर पवित्र आत्माको बारेमा चाहिँ कुरा नगर्नु है। पवित्र आत्मा उहाँ चाहिँ यति साह्रो जेन्टल हुन्छ। यसै गर्दा भन्यो पवित्र आत्मालाई कष्ट नदेऊ, पवित्र आत्मालाई कष्ट नदेऊ। अनि पवित्र आत्माले रिमाइन्ड गराउनु भयो। अनि मैले सरी भने फाइदा भयो कि नोक्सान? फाइदा भयो। मैले जति बाइबलहरू पढेँ, जति म तपाईँहरूलाई कति म बाइबल वचन बोल्दै गर्दाखेरि यो कति प्रतिशत चाहिँ नि पवित्र आत्माले रिमाइन्ड गराएको सिकाएको कुरा हो। किनभने पहिलो यूहन्ना 2:27 भन्छ पवित्र आत्माले चाहिँ सिकाउने अभिषेक दिन्छ, तिमीहरूलाई सिकाउने अभिषेक। अनि त्यो चाहिँ झुटो नभए सत्य हुन्छ। त्यो अभिषेकले सिकाए बमोजिम त्यसमा रहिरह। पहिलो यूहन्ना 2:27 टिच गर्ने अनोइन्टिङ पवित्र आत्माले दिन्छ। आमेन। 7:03 भयो, म छिट्टो छिटो जान्छु, हामी प्रार्थना पनि गर्नुपर्ने।